के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ जस्तै कि तपाई एक्लै भएको बेला पनि आफ्नो वरपर कोही भएको जस्तो महसुस हुन्छ? सोच्नुहोस्, रातिको गहिरो सन्नाटा, तब अचानक तपाईको आँखा खुल्छ तर शरीर नै हल्लिँदैन। छातीमा अजीब भारीपन महसुस हुन्छ, सास लिँदा पनि कसैले थिचिरहेको जस्तो हुन्छ। तपाई वरिपरि हेर्नुहुन्छ तर अन्धकार बाहेक केही देखिँदैन, तर पनि कसैले तपाईलाई हेरिरहेको जस्तो स्पष्ट महसुस हुन्छ। यसलाई विज्ञानको भाषामा स्लिप प्यारालाइसिस भनिन्छ, तर नेपाल र भारत र समग्र दक्षिण एसियामा यस्ता अनुभवहरू नयाँ होइनन्। सदियौँदेखि एउटा शब्द, एउटा डर, एउटा रहस्य मानिसको मनभित्र गहिरो गरी बसेको छ र त्यो हो बोक्सी। तर यहाँ प्रश्न यो उठ्छ कि के बोक्सी केवल गाउँघरको अन्धविश्वास हो कि साँच्चीकै यस्तो शक्ति अस्तित्वमा छ जसलाई हामीले विज्ञानले अझै पनि बुझ्न सकेका छैनौँ? आजको यो भिडियोमा हामी केवल बोक्सीबारे कुरा मात्र गर्दैनौँ। हामी जानेछौँ तन्त्रको लुकेको संसारमा, इतिहासका डरलाग्दा पाटाहरूमा र केही यस्ता वास्तविक घटनाहरूमा जसले आजसम्म पनि मानिसहरूको निद्रा हराम बनाएको छ। र अन्त्यमा म तपाईहरूलाई एउटा यस्तो मन्त्र दिनेछु जसको बारेमा भनिन्छ कि यसले नकारात्मक शक्तिलाई रोक्न सक्छ, तर त्यो मन्त्र सबैको लागि होइन। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। यदि तपाईहरूलाई यस्ता रहस्यमय, डर लाग्ने र वास्तविकतासँग जोडिएको भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यो भिडियो मेरो अघिल्लो बोक्सीबारे जानकारी सम्बन्धी भिडियोहरूको कन्टिन्युसन हो। त्यसैले यदि तपाईहरूले त्यो हेर्नुभएको छैन भने भिडियोको लिङ्क माथि आई बटनमा वा यो भिडियोको अन्त्यमा राखिदिएको छु, तपाईहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब बढौँ आजको हाम्रो भिडियोमा। आज हामी सतहमा मात्र होइन तर यो विषयको गहिराईमा जानेछौँ, किनकि बोक्सीको विषय केवल गाउँघरको हल्ला मात्र होइन। यो जोडिएको छ ऊर्जा, मन, चेतना र तन्त्र विद्या जस्तो प्राचीन र खतरनाक अभ्याससँग। तर सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो भने बोक्सी कुनै जन्मजात कुरा होइन, यो त मानिसहरू आफै बन्छन्। अब सोच्नुहोस् त, एक सामान्य मानिस कसरी यस्तो अवस्थामा पुग्छ? नेपाल र भारतमा बोक्सी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? रातको समयमा घुम्ने र कालो जादु गर्ने एउटी बुढी महिला, होइन? तर वास्तविकता त्यत्तिको सरल छैन। तन्त्रशास्त्र अनुसार बोक्सी कुनै लिङ्ग, उमेर वा जात होइन। यो एउटा अवस्था हो। यस्तो अवस्था जहाँ मानिसले प्राकृतिक ऊर्जालाई नियन्त्रण गर्न सिक्छ तर त्यसलाई गलत दिशामा प्रयोग गर्छ। अब तपाईहरू सोच्नुहोला कि यो शक्ति कहाँबाट आउँछ त? पहिलो तरिका हो तन्त्र साधना। जब कुनै व्यक्ति लामो समयसम्म मन्त्र, ध्यान र विशेष विधिहरू अभ्यास गर्छ तब उसले ऊर्जा महसुस गर्न र त्यसलाई प्रयोग गर्न सिक्छ। दोस्रो हो नकारात्मक आत्मासँग सम्बन्ध। कतिपय अवस्थामा मानिसले शक्तिको लोभमा अदृश्य शक्तिहरूसँग सम्झौता गर्छन्। र तेस्रो तरिका सबैभन्दा खतरनाक छ। तेस्रो तरिका हो भावनात्मक पीडा। क्रोध, ईर्ष्या, धोका, बदला, यी भावनाहरू जब अत्यन्त गहिरो हुन्छन् तब मानिसले आफूभित्रको अँध्यारो भाग खोल्न थाल्छ र त्यहीँबाट सुरु हुन्छ पतन। धेरैजस्तो केसमा कोही पनि म बोक्सी बन्छु भनेर सुरु गर्दैनन्, तर जीवनले जब अत्याधिक पीडा दिन्छ तब मानिस शक्ति खोज्न थाल्छ र तन्त्रले त्यो शक्ति दिन्छ, तर मूल्य सधैँ महँगो हुन्छ। अब अर्को कुरा, धेरै मानिसहरू भन्छन् यी सबै कथा मात्र हुन्, तर केही अनुभवहरू यस्ता हुन्छन् जसलाई सजिलैसँग व्याख्या गर्नै सकिँदैन, जस्तै कि अचानक स्वास्थ्य बिग्रिनु र डाक्टरले त्यसको कारणै पत्ता नलगाउनु, बारम्बार उही डरलाग्दा सपनाहरू आउनु, घरमा अनौठा आवाजहरू सुनिनु र सधैँ कसैले पछ्याइरहेको महसुस हुनु। तन्त्रमा यसलाई भनिन्छ एनर्जी डिस्टर्बेन्स। जब कसैले तपाईमाथि नकारात्मक ऊर्जा पठाउँछ तब त्यसले सिधै शरीरमा असर गर्दैन, त्यसले तपाईको माइन्ड र औरामा प्रहार गर्छ। त्यसैले मेडिकल टेस्टहरू नर्मल आउँछन् तर समस्या अझै रहिरहन्छ। अब म तपाईहरूलाई एउटा कथा सुनाउँछु जसले यसलाई बुझ्न अझ सहज बनाउँछ। एक समयको कुरा हो, नेपालको एक सानो गाउँमा एक साधारण परिवार बस्थ्यो। उनीहरूको घरमा सबै कुरा सामान्य थियो, जीवन शान्त थियो। तर एक दिन घरको सानो बच्चा अचानक रातको समयमा रुन थाल्यो। जब उसको आमाले उसलाई सोधिन्, तब उसले भन्यो कि एउटी आमा आउँछिन् र मलाई बोलाउँछिन्। तब बच्चाको त्यो कुरा सुनेर पहिले त परिवारवालाहरूले त्यसलाई उसको नराम्रो सपना भनेर इग्नोर गरे। तर दिन बित्दै जाँदा बच्चाको अवस्था बिग्रिन थाल्यो। ऊ सुत्नै पनि डराउन थाल्यो र उसको शरीर पनि कमजोर हुँदै गयो। त्यसपछि उसलाई डाक्टर कहाँ लगियो, तर कुनै रोग भेटिएन। एक रात बच्चाले अचानक एउटा नाम लियो र त्यो नाम गाउँकै एकजना महिलाको थियो। त्यसपछि गाउँमा जे भयो त्यो कथा आजसम्म पनि त्यहाँका मानिसहरूले बिर्सिन सकेका छैनन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, किन मानिस यस्तो अवस्थामा पुग्छन् त? धेरै केसहरूमा यो जादु मात्र होइन, यो समाजसँग जोडिएको छ। एक्लोपन, अपमान, परिवारबाट टाढा हुनु, लगातार मानसिक तनाव, यस्ता अवस्थाहरूमा मानिस आफ्नो अस्तित्व खोज्न थाल्छ। ऊ शक्ति चाहन्छ, नियन्त्रण चाहन्छ र जब उसले तन्त्र भेट्छ, ऊ त्यसमै डुब्न थाल्छ। तर तन्त्र दुई धार भएको तरबार हो। एकातिर यसले उपचार गर्न सक्छ, सुरक्षा दिन सक्छ र अर्कोतिर यसले आक्रमण गर्न सक्छ र नष्ट गर्न सक्छ। अब हामी कुरा गरौँ बोक्सी विद्याको बारेमा। यसमा के गरिन्छ त? मन्त्र जप, विशेष वस्तुहरूको प्रयोग जस्तै कपाल, नङ, फोटो आदि इत्यादि र रातको समयमा मसान वा सुनसान स्थानहरूमा साधना। यी सबै कुरा कुनै अन्धविश्वास मात्र होइन। विज्ञानको भाषामा भन्नुपर्दा यी एनर्जी च्यानल गर्ने माध्यम हुन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कि तपाईँ टार्गेट हुनुभएको छ कि छैन भनेर कसरी थाहा पाउने? यदि तपाईँमा यी सङ्केतहरू देखिए भने त्यसलाई हल्का रूपमा नलिनु, जस्तै कि बिना कारण डर लाग्नु, लगातार खराब सपना आउनु, घरमा छायाहरू देखिनु, पूजा गर्दा असहज महसुस हुनु र एनर्जी एकदमै लो फिल हुनु आदि। यी सबै सङ्केतहरू तपाईँलाई बोक्सीले सताएको हुन सक्छन्। अब म तपाईँहरूलाई एउटा यस्तो कुरा बताउन लागिरहेको छु जुन मलाई हाम्रा एक भ्युवरले पठाउनु भएको थियो। उहाँ एक तान्त्रिक प्र्याक्टिसनर हुनुहुन्छ र उहाँको अनुसार यो मन्त्र बोक्सीको शक्ति रोक्न प्रयोग गरिन्छ। तर पहिले नै म यो बताइदिउँ कि यो कुनै खेल होइन। यसलाई केवल श्रद्धा र विश्वासको साथ मात्र जप गर्नुहोला। अब ध्यान दिएर यो मन्त्र सुन्नुहोस्।
ॐ नमो काल भैरवाय, कपिल भैरवाय, पत्थर भैरवाय, वेताल भैरवाय। वज्र चले वज्रणी चले, छाती वज्रकै हस्त वज्रकै। काली क्रोध भैरव संहार, अग्निज्वाला प्रज्वलयामि। डाकिनी शाकिनी कापालिक तान्त्रिक मारयामि। भूत पिशाच वेताल मसान तोडयामि। छौडा मुर्कटा जादुटुना छेदनम छेदनम। सोर भैरव बाचाले बन्धनम बन्धनम। दक्षिणकाली बाचाले संहारम संहारम। वज्र शिकारी भैरव बाचाले तोडयामि। रक्त शिकारी भैरव बाचाले भस्मीभूतम कुरु कुरु। डाहा डाकिनीको शिर चले शिर फोडयामि। पाउ चले पाउ तोडयामि। हात चले हात झारयामि। नजर चले नजर फिरयामि। जादु टुना तोडयामि, मन्त्र भस्मयामि। वाचा वाचा हुम फट स्वाहा।
यो मन्त्र कुनै विशेष अनुष्ठान बिना पनि जप गर्न सकिन्छ। तपाईहरू यसलाई बिहान पूजा गर्दा, ध्यान गर्दा वा डर लागेको बेला जप गर्न सक्नुहुन्छ। तर यदि मन्त्र जप गरेको 41 दिनसम्म पनि कुनै परिवर्तन आएन भने त्यसको अर्थ आक्रमण बलियो हुन सक्छ र त्यस्तो अवस्थामा अनुभवी गुरु वा झाँक्रीको सहायता लिनु अत्यन्त आवश्यक हुन्छ। नत्र सामान्य नजर लागेको, नराम्रो सपना बोक्सीको आँखा र भूतप्रेत जस्ता समस्याहरू यही मन्त्रले समाधान हुन सक्छ। आजको भिडियोमा यति नै। आशा छ बोक्सीबारे यो जानकारीले तपाईहरूलाई केही राहत पुग्नेछ। अर्को भागमा हामी मसान साधना र सबैभन्दा खतरनाक तान्त्रिक विधिहरूको बारेमा अझ गहिरो जान्नेछौँ र केही यस्ता वास्तविक घटनाहरूको बारेमा पनि चर्चा गर्नेछौँ जसलाई आजसम्म पनि कसैले एक्सप्लेन गर्न सकेको छैन। अन्त्यमा म यति भन्न चाहन्छु कि बोक्सी, धामी, तन्त्र मन्त्र भनेको एक विज्ञान हो। यसलाई अन्धविश्वासको रूपमा नलिनु। यी कुराहरू परविज्ञानको श्रेणीमा पर्छन् जसलाई विज्ञानले अहिलेसम्म बुझ्न सकेको छैन। तर यी कुराहरू हुन्छन् र सदियौँदेखि यो संसारमा भइ नै रहेका छन्। त्यसैले विश्वास गर्नुहोस्, किनभने विश्वास बलियो छ भने यो संसारमा सबै थोक हुन सक्छ। यदि तपाईहरूलाई यो कन्टेन्ट मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र कमेन्टमा लेख्नु पार्ट 2 चाहियो। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।